सरकार साथै छ, लगानीकर्ता, कर्मचारी, मजदुरको साथमा सरकार छ। त्यही कुरा जनाउन, सङ्केत दिन म आएको। अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ कि म चाहन्छु देशका विभिन्न भूभागहरूमा 24 घन्टै रेस्टुरेन्ट खुलोस्। अघि पनि यहाँ कुरा उठेको छ हैन, खुलोस् भन्ने म चाहन्छु। त्यसका लागि मलाई सहयोग चाहिन्छ स्थानीय सरकारको, आम दाजुभाइ दिदीबहिनीहरूको। गृह मन्त्रालयमा सहसचिव फणेन्द्र पोखरेलको संयोजकत्वमा एउटा कार्यदल हामीले बनाएको थियौँ। पोखराबाट पनि साथीहरूलाई राखेका थियौँ। मिटिङमा जानुभयो कि जानु भएन? जानु भएन, मिटिङमै जानु भएन फेरि उहाँ, त्यति संजोग परेन होला। अब यो कुरा यहाँ भने साथीहरूले, नेताहरूले त्यो कार्यदलमा भन्दा मलाई सजिलो हुन्थ्यो नि त। अब त्यहाँ अब खोल्ने खोल्ने तर्खरमै छौँ हामीहरू, तर त्यहाँका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले, वासीहरूले के भन्नुभएको छ भने रातभरि चाहिँ नि ठुल्ठुला यो साउन्ड बक्समा आवाज आयो भने हामी कसरी सुत्ने होला, हामी निन्द्राका रोगीहरूले के गर्ने होला, औषधि खाएर सुत्नुपर्नेले के होला, बिरामीले के होला, बुढापाकाले के होला।